मेरो बारेमा त बाहिर मान्छे आएको होइन, यही घरभित्रैको मान्छे हो।
अँ,
त्यो उतिखेर उतिखेर गर्नुभन्दा बरु त्यसलाई रिस इबी रहेछ भने बरु बाबुआमा कुस्ती खेलेर झगडा गरेर कुस्ती खेलेर मान्छे बोलाएर न्याय गरे भएदेखि धेरै राम्रो हुन्थ्यो। त्यो बालखा बच्चा त्यो देउता जस्तो, त्यो अनाथ देउता हो त्यो। छिटोभन्दा छिटो त्यसलाई पत्ता लगाएर त्यसलाई चाहिँ जन्म कर लगाएर हालिदिने हुन्छ। हुन्छ, त्यो त दुधको दुध पानीको पानी, त्यो कालो खाएपछि अङ्गार खाएपछि कालो त हग्छ हग्छ। उसको जेठानी दिदी भने है को भने हो हजुरबा। हजुरबा भन्दा कोही घरमा हुनुहुन्न, अरू कसले?
हजुरबा एक्लैले
हाम्रा पनि छोरा छन्, छोरी छन्, नाति नातिना छन्, साउको भन्दा ब्याजको माया छ।
होइन,
हजुरबालाई दुख नदिनु, बुढो मान्छेले त्यसो गर्न सक्दैनन्, दुख दिनु हुँदैन। अपराध लाग्दा होस गरेर बोल भने बाहिर आएको गएको छैन भने यो घरमा को हजुरबा मात्रै होइन अर्को पनि हुनुहुन्छ। तर हजुरबाले होइन हजुर मेरो बिन्ती लाग्छ, हजुरबा दोषी छैन भनेर उठेर आएर नातिबाट सुत्या त्यतिखेर छ अरे नाति होइन।
कसरी होला?
अनि फेरि 10 मिनट जति सुतेपछि टोइलेट आयो, म पिसाब फेर्न जान्छु भनेर बुढो बाबुको बहिन, हिजो बुढो बाबुको बहिन टोइलेट जानुभएको अरे। अनि टोइलेट गएर आउँदाखेरि नाति छैन अरे। को भित्र पसिएको छ त, माथिबाट नि कोही आएको छैन। अनि सुतेर दुध खाँदा ए नानी हो मेरो बच्चा हराएको छ नाति तिमीहरूले देख्यौ भनेर बुढो बाबुले भने अरे। भेटा भने छेउछाउ काटेर उतो उतो चौरा लगाएर छोडिदिने, पौवाले र गिद्दाले चिथोरिरहोस् बसिरहोस् ती, कसले पनि सक्दैन।
सक्दैन।
बिहेमा नि अपराधीले मात्रै हो त्यो सक्ने, ज्यानमा त अन्ना खानेले होइन त्यो, त्यस्तो सक्ने त्यो मूर्ख पट मूर्खले मात्रै सक्छ, त्यो मान्छे होइन त्यो। खाएको बिख लाग्छ, नखाएको बिख लाग्छ, नखाने बिख नखाने मान्छेको केही पनि हुँदैन।
आमा, अब तपाईँ पनि यो जुन बाबु 16 महिने बाबुको छिमेकी नै हुनुहुन्छ, जो चाहिँ अहिले रहनुहुन्न होइन, यो बारेमा चाहिँ के कस्तो बुझ्नु भएको छ हजुरले चाहिँ?
हो यहाँ हजुर। मेरो बारेमा त बाहिर मान्छे आएको होइन, यही घरभित्रैको मान्छे हो। त्यो उतिखेर उतिखेर गर्नुभन्दा बरु त्यसलाई रिस इबी रहेछ भने बरु बाबुआमा कुस्ती खेलेर झगडा गरेर कुस्ती खेलेर मान्छे बोलाएर न्याय गरे भएदेखि धेरै राम्रो हुन्थ्यो। त्यो बालखा बच्चा त्यो देउता जस्तो, त्यो अनाथ देउता हो त्यो, जसको बच्चा पनि उही देउता हो। त्यो देउतालाई त्यस्तो गरेर चाहिँ छिटोभन्दा छिटो चाँडोभन्दा चाँडो त्यसलाई चाहिँ जन्म गरेर लगाएर हालिदिनुपर्छ हजुर, त्यसलाई चाहिँ राख्नु हुँदैन।
हो, अबोध बालक बच्चा भनेको होइन, बुढाबुढी भनेको देउता जस्तो नै हो, जसले चाहिँ केही कुरा अझै बुझिसकेको छैन होइन।
देउता हो त्यो बच्चा, देउता हो छैन हजुर। त्यो चाहिँ छिटोभन्दा छिटो त्यसलाई पत्ता लगाएर त्यसलाई चाहिँ जन्म कर लगाएर हालिदिने, त्यसलाई चाहिँ बाहिर निस्किने बाटो चाहिँ नगरौँ। अब मेरो भन्न चाहना चाहिँ यति छ, मैले रातभरि मलाई निद्रा पनि लागेको छैन। त्यो आमा चाहिँ
प्रशासनले चाहिँ यो कुरामा चाहिँ जस्ताको त्यस्तै दुधको दुध पानीको पानी छुट्याउँछ भन्नेमा चाहिँ कतिको विश्वस्त हुनुहुन्छ?
छुट्याउँछन्, हुन्छ हुन्छ। त्यो त दुधको दुध पानीको पानी, त्यो कालो खाएपछि अङ्गार खाएपछि कालो त हग्छ हग्छ, त्यसले खास गरी हग्छ होइन। नचुकिया मान्छेलाई डर छैन, चुकिया मान्छेलाई डर हुन्छ। अलिकति मलाई के लागेको छ भने मलाई हिजो आउँदाखेरि त्यो यही घरकोमा भित्रै बसेका मान्छेले हो यो, बाहिर मान्छे आएर होइन भने त मेरो मनमा परिसक्यो। हिजो म यहाँ दुईवटा कुरा गरेँ पनि मैले, हजुरबाले हो यो, यो हजुरबाले पक्कै हजुरबाले हो भन्नुभयो है यहाँ सबैजनाले पनि।
सबैजनाले चाहिँ त्यो भन्नुभएको छ।
सबै त्यो पनौतीबाट आउनुभएको छ को एउटा बहिनी, उसको जेठानी दिदी भने है को भने हो हजुरबाले।
हजुर,
हजुरबा भन्दा कोही घरमा हुनुहुन्न, अरू कसले?
हजुरबा एक्लैले गर्न सक्छ त आमा त्यो काम?
त्यही त होइन होइन। अनि हजुरबालाई दोष नदिनु, हाम्रा पनि छोरा छन्, छोरी छन्, नाति नातिना छन्, साउको भन्दा ब्याजको माया छ। त्यो छोरा बुहारीको छोरा छोरीको भन्दा हामीलाई नाति नातिनाको माया छ, हो कि होइन भन्नुहोस्?
हो
नातिनाको माया लाग्छ हामीलाई, छोराछोरीको बरु पर पर भइसक्यो, नाति नातिनाको माया लाग्छ हामीलाई।
हो हो हो, लाग्छ होइन।
हजुरबालाई दुख नदिनु, बुढो मान्छेले त्यसो गर्न सक्दैनन्, दुख दिनु हुँदैन। अपराध लाग्दा होस गरेर बोल भने मैले है, नकराउनु तपाईँ कराउनु होइन, हजुरबा भित्र छन् त कसलाई दोष दिनु त भने अर्को पनि त हुनसक्छ होला नि, कोही अर्को कोही भित्र छैन भने त हो। बाहिर मान्छे नि आएको छैन, बाहिर निस्केर गएको छैन, उताबाट नि आएको छैन, कोही मान्छे बाहिर आएको गएको छैन भने यो घरमा को हजुरबा मात्रै होइन अर्को नि हुन्छ। हजुरबा चाहिँ त्यसो गर्न सक्नु भएन, सक्नु भएन, लो जे भन्नुहोस् भन्नुहोस्,
हजुरबा हजुरआमा जस्तो व्यक्तिहरूले आफ्नै नाति नातिनी त्यस्तो गर्न सक्छ आमा?
सक्दैन सक्दैन। मलाई कति माया लाग्छ त, अरूलाई पनि त्यति माया लाग्छ। मेरो पनि दुईवटा तिनवटा नाति छन्, एउटा छोरो छ। मलाई छोरो नाति नातिना जन्मेपछि छोरा माया पर गयो, त्यो नाति नातिको माया ओर आयो मलाई, हो कि होइन? हामीले स्याहार्नुपर्छ। तर हजुरबाले होइन हजुर मेरो बिन्ती लाग्छ, हजुरबा दोषी छैन।
कसरी होला जस्तो लाग्छ त आमालाई चाहिँ?
अब त्यहाँ कोठा छ अरे, एकजना सुतिराखे अरे, अरे बुढाबुढी बुढी पानी लिन गएको अरे, उनीहरूले भनेअनुसार मैले देखा होइन है। एकजना बुढी चाहिँ पानी लिन गएको अरे, बुढो चाहिँ छोरो लिएर सुत्यो अरे। अनिखेरि बाउ एउटा कोठामा सुत्यो, ल है बा मेरो नाति उठ्ला हेर्नु है भनेर बाबुआमा पानी लिन गए अरे। अब भने अर्काले भनेको कुरा हामी यहाँ होइन।
हजुर।
अनिखेरि अनि एकछिनपछि एकैछिन सुतेर अनि नाति उठ्छ अब म उठ्नु पऱ्यो भनेर उठेर आएर नातिबाट सुत्या त्यतिखेर छ अरे नाति होइन।
अनि फेरि 10 मिनट जति सुतेपछि टोइलेट आयो, म पिसाब फेर्न जान्छु भनेर बुढा बाबुको बहिनी, हिजो बुढा बाबुको बहिनी टोइलेट जानुभएको अरे। अनि टोइलेट गएर आउँदाखेरि नाति छैन अरे। अनि त्यहाँ को भित्र पसिएको छ त? माथिबाट नि कोही आएको छैन, भित्र बाहिरबाट नि भित्र पसिएको छैन, माथिबाट नि गेट लगाएको छ, माथि 5 बजे चाँडो हो कि ऊ खोल्दैन घर बेटीले चाँडो, बाहिरबाट नि भित्र पसिएको छैन। अनि त्यो एकजना मान्छे चाहिँ छोरो
बाहिरको चाहिँ पानी लिएर आएको भन्ने कुरा पनि
बाहिर लिएर आएको चाहिँ त्यो त्यही झगडा गर्नेको स्वास्नी बुढीले पानी लिएर आएको अरे। अनि त्यो केटाको बाउले पनि पानी लिएर आएको अरे, ऊ त्यहाँ पानी लिन गएको अरे। आधा जार त्यही मर्ने केटाको बाउ, फुच्चेको बाउ पानी लिएर आएको, आधा ऊ त्यहाँ पानी थाप्दाखेरि आधा भाँडो पानी भयो अरे, जार पानी सिद्धियो अरे।
केटाको बाउ भन्नाले?
अनि आधा जार लिएर आएको अरे, आधा जार त्यहाँ राखेर आमा आएको छैन, आमा चाहिँ माथि उतो रुखमा कोफेरामा पानी छ त्यहाँ पानी लिन गएको अरे।
आमा चाहिँ आइसक्नु भएको थिएन।
अनि फेरि त्यहाँबाट उनीहरूको भने बहिनी है हामीलाई थाहा छैन। अनि फेरि पानी बुढो फेरि गएको अरे, आधा जार पानी ल्याएर त्यहाँ राखेर फेरि गएको अरे।
फेरि
अनि फेरि
उहाँको बुवा चाहिँ फेरि जानुभयो लिनलाई।
बुढा चाहिँ फेरि जानुभयो बाउ चाहिँ नि। अनि त्योको मतलबै छैन, त्यो हराएको थाहा छैन त्यतिखेर।
बच्चा देख्नु भएको थियो?
अनि त्यो गएपछि पो अनि पछि बुढा टोयलेट गएर पिसाब गरेर आउँदाखेरि अनि बाबु छैन, जाँदाखेरि छ, पिसाब गर्न कति बेर लाग्यो होला है त आफै जान्नुहोस् बुढो मान्छेलाई। त्यति गरेर आउँदाखेरि बाबु छैन।
अब त बच्चालाई एकैछिन पनि छोड्न नसकिने अवस्था भयो नि आमा, के भन्नुहुन्छ?
भयो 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 हजुर भयो भने
सबैलाई अब सचेत गर्नका लागि सम्पूर्ण नेपाली दर्शकहरू, नागरिकहरूलाई यस्तो घटना नघटोस् भन्नको लागि चाहिँ के गर्नु पर्ला?
हजुर
सबैजना जस्तो आमा बुवाहरूले चाहिँ के गर्नु पर्ला आमा?
हो गर्नुभयो। अब न्याय चाहिँ गर्नै पर्छ, यो चाहिँ छिनफान चाहिँ चाँडै गर्नु पऱ्यो। अनिखेरि त्यो केटी अर्को कोठामा बस्ने पानी लिनु गएको थियो अरे, त्यो पानी लिएर आएपछि उसको बच्चा रोएको सुनि रे।
हजुर।
अनि ऊ बुढा चाहिँ सुतिरहेको छ अरे, उसको बुढा चाहिँ। अनि बच्चा रोएपछि ऊ भित्र पानी त्यो त्यही केटीले भने कि बहिनी गरे हिजो। अनि मेरो छोरो रोयो, म दुध खुवाउनु जान्छु भनेर दुध खुवाउन गयो अरे, दुध खुवाएर सुतेर दुध खुवायो अरे। अनि सुतेर दुध खुवाउँदा ए नानी हो मेरो बच्चा हराएको छ नाति, तिमीहरूले देख्यौ भनेर बुढो बाउले भने अरे। थाहा छैन हामीलाई त, खै थाहा छैन भनेर त्यो केटा दुध खुवाएर बस्ने आमा चाहिँले भने रे, बाउ चाहिँ उठेन अरे। किन त्यस्तो बच्चा हराएपछि एउटा कुखुरा चल्लो त कतै हरायो भने ए यस्तो कुखुरा चल्लो हराएछ देख्यौ तिमीहरूले भनेपछि म पनि जान्छु, हजुर पनि जान्नुहुन्छ, अर्को पनि जान्छ, खोज्न यताउति जान्छौँ नि त, जानु पऱ्यो नि त।
हजुर। हो, हजुर।
मान्छे जस्तो हराएको बच्चा देख्यौ तिमीहरूले भन्दा अँ खै हामीलाई त थाहा छैन भनेर चुप लाएर सुत्न सक्ने कहाँसम्मको मान्छे ल भन्नुहोस् हजुरहरूले।
त्यो अब बच्चा
उठेर बाहिर आउनु पर्छ है पर्दैन? बुढो पनि सुतिराख्ने, बुढी पनि सुतिराख्ने, आफ्ना बच्चा दुध खुवाएर उसको बच्चा र उसको बच्चा एउटै होइन ल भन्नुहोस् त।
पक्कै पनि।
अनि त्यस्तो चाहिँ मलाई धेरै नै चित्त दुखी छ। हेर्नु त्यो चाहिँ नियम चाहिँ राम्रो चाँडै गर्नु, त्यसलाई चाहिँ भेटायो भने छेउछाउ काटेर उतो उतो चौरा लगेर छोडिदिने, कौवाले र गिद्दाले चिथोरिरहोस् बसिरहोस् ती, त्यसलाई राख्नु हुँदैन। ल म त यही भन्न चाहन्छु, त्यही भन्न चाहन्छु म त।
हवस् आमा, तपाईँले आफ्नो भनाइ राखिदिनु भयो, यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर मेरो चाहना त्यही हो, मेरो बुद्धि पनि त्यही आयो, मलाई त्यही रुनु मन लाग्यो, मलाई रातभरि रुनु मन लाग्यो।
हवस् आमा।
हजुर भगवान्सित प्रार्थना नि मैले गरिरहेछु, भगवान् त्यो मान्छे चाँडै छिटोभन्दा छिटो भेट होस्, त्यसलाई गर्नु सजाय चाहिँ जम्मैले गर्न पाऊँ, त्यस्तो देउता अनाथलाई त्यसो गर्न पाउँछ भन्ने मलाई भगवान् मैले पुकारेको छु।
हजुर।
हो कि ल भन्नुहोस्।
हवस् आमा, अपराधीलाई चाहिँ जसरी पनि कठघरामा ल्याउनै पर्छ होइन।
जसरी हुन्छ त्यसलाई चाहिँ के गर्नु हुन्छ, त्यसलाई सके मार्नै पर्छ। हाम्रो गाउँमा नरुने मान्छे कोही छैन। त्यसलाई चाहिँ छक छक पारेर पाँच चौटा पारेर पाँच चाना काटेर मिर्काउनु पर्छ भन्छन् सबैजना। हामीहरू रोएर कस्तो छ के भन्नुहुन्छ तपाईँ?
पक्कै पनि अब जो पीडित हुनुहुन्छ उहाँले चाहिँ न्याय पाउनु नै हुनेछ र अब प्रहरी प्रशासन पनि यत्तिकै बसेको छैन, उहाँहरूले पनि अनुसन्धान गरिरहनु भएको छ।
हजुर गर्नुभएको छ।
पक्कै पनि चाँडोभन्दा चाँडो तपाईँले न्याय पाउनुहुनेछ भन्ने आशा राख्दै अझै अर्को फलोअप गर्नु पऱ्यो भने हामी फेरि पनि आउनेछौँ। तपाईँलाई यो समयको लागि धेरै धेरै धन्यवाद।
हस् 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 हजुर हस्। म त त्यही लागेको छ, हेर्नु रुनु लागेको छ धेरै नै, मलाई त दुःख लागेको छ, अति दुःख लागेको छ, मलाई त अति दुःख लागेको छ, अति दुःख लागेको छ। त्यसमा देउता भगवान् हो है, त्यो सबैको बच्चा भगवान्, जम्मैको बच्चा भगवान्, यो भन्ने जात हुँदैन, सबैको भगवान् देउता हो, त्यो सबैको देउता हो।
हो हो हो, देउता नै। हवस् आमा,
त्यस्तोलाई सक्छ कसले पनि सक्दैन।
सक्दैन,
बिहेमा नि अपराधीले मात्रै हो त्यो सक्ने, ज्यानमा त अन्नाखानीले होइन त्यो, त्यस्तो सक्ने त्यो मूर्ख पट मूर्खले मात्रै सक्छ, त्यो मान्छे होइन, त्यो मान्छे होइन, त्यसलाई मान्छे भन्नु हुँदैन, तर राख्नु पनि हुँदैन त्यसलाई, त्यो अपराधीलाई राख्नु पनि हुँदैन। अब
प्रहरीले समाउन सक्छ भन्नेमा कतिको विश्वास लाग्छ तपाईँलाई?
लाग्छ लाग्छ, म त पुरा विश्वास लाग्छ, समाउन सक्नुहुन्छ। ल सुकिया मान्छे त कस्तो हुन्छ, भिन्नै मुख हुन्छ, हो कि होइन भन्नु न, त्यसको शिरै कस्तो हुन्छ भन्नु न। खाएको बिख लाग्छ, नखाएको बिख लाग्छ, नखाने बिख नखाने मान्छेको केही पनि हुँदैन, बिख खाने मान्छेको अनुहारै भिन्नै हुन्छ। त्यसलाई किन भेटाएन? जसले पनि भेटाउँछ, जस्ताले त भेटाउँछ, पराईले भेटाउन सक्नुहुन्न।
किन सक्नुहुन्न? सक्नुहुन्छ, ढिला कि चाँडो सक्नुहुन्छ, तर चाँडो चाँडै गर्नुपर्छ।
हस् हस्।